शैक्षिक संस्थामा तपाईँले धामी राख्नु भएको छ, झाँक्री लाउनु भएको छ, अनि आफैले हाँस्नु हुने तपाईँ के गर्नुभयो?
होइन, यो हामी चाहिँ अन्धविश्वासै भन्छौँ, हेर्नुहोस् होइन। अब एउटा हड्डी निक्लिन्छ भने चाहिँ यो निक्ल्यो भने विश्वास गर्ने हो, नत्र अन्धविश्वासै हो।
सुत्केरी हो। त्यसै यसलाई च्यान खनेर हाम्रो च्यान पनि राम्रो बनाइन, त्यसै भोलिमा हालेछ।
Dharma Devi Mavi, Shakila 5, Sankhuwabha. Please watch till end.
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ पछाडि धामी झाँक्री भइरहेको छ। वास्तवमा यो शैक्षिक संस्थामा के भइरहेको छ, आज भूत मन्साउने कि मन्साउने भनेर यहाँ धेरै आगामी दर्शकहरू पनि यहाँ आउनुभएको छ, उहाँहरू पनि हुनुहुन्छ र हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। यो वास्तवमा धर्मदेवी मावि शैक्षिक संस्थामा यो भन्न गरेको धामी झाँक्री के को विषयमा के भइरहेको हो, तपाईँले के जानकारी छ यसको बारेमा?
यो वास्तवमा अब विज्ञान र प्रविधिले चाहिँ यसलाई चाहिँ गलत भन्छ, तर गाउँघरमा एउटा चाहिँ गाउँघरमा एउटा संस्कार हो, संस्कार भएर चाहिँ अब गरेको होला जस्तो लाग्छ मलाई।
शैक्षिक संस्थामा यो धामी झाँक्री राख्नु यो अहिलेको 21औं शताब्दीमा कस्तो लागिरहेको छ?
है अब के भन्नु, यो कुरो चाहिँ अब होइन, यो धर्मदेवी विद्यालयमा चाहिँ केटाकेटीहरू धेरै बिराम भयो अरे, सुनाइमा आएको हेर आफूले हेर्न चाहिँ हेरिएन, तर काठमाडौँसम्म धामीको घरमा पुऱ्याएर निको भएर आउने कुरो भएछ।
हजुर हजुर
कतिपय ठिक पनि भएछ। त्यसको विश्वासमा पनि अब यहाँ टिचरहरूले चाहिँ र समितिले यहाँ गाउँको मान्छेले ल धामी नराखी हुँदैन भन्ने कुरो सबैले अब धामीहरूले भनेपछि अब यहाँको सबैले व्यवस्थापन समिति लगायत प्रधानाध्यापक, शिक्षक, अभिभावक मिलेर मिटिङ राखेर चाहिँ आज चाहिँ एकदम हामीले म गर्छु भन्ने एकजना व्यक्ति निस्केर उसलाई चाहिँ अब राख्ने निर्णय यहाँको अब शान्ति हुन्छ भन्ने उनीहरूलाई विश्वास दिलाएर गर्नु चाहिँ गर्नु खोजेको रहेछ।
हजुर सर,
के हुन्छ अब हेर्दै जाउँ होइन, हामीले अब त्यो कुरो।
एउटा शैक्षिक संस्था जस्तो ठाउँमा चाहिँ विज्ञान र प्रविधिको कुरा सिकाइन्छ, जहाँ कुरीति संस्कृतिहरू जो छन् कि एउटा पहिलेका परम्पराहरू हटाइँदैछ र त्यही अवस्थामा चाहिँ यसरी राखिनु तपाईँलाई दुःखद लाग्छ कि लाग्दैन?
दुःखमा नै त भन्न मिल्दैन, तर पनि अब यो खालको व्यवस्थापन समिति विद्यालयले निर्णय गरिसकेपछि ठिकै होला या बेठिक होला, अब त्यो विषयमा अहिले कुरा गर्नु उचित छैन।
तपाईँलाई लाटा जस्तो लागिरहेछ। तपाईँ आफै शिक्षक भएर शिक्षक शैक्षिक संस्थामा तपाईँले धामी राख्नु भएको छ, झाँक्री लाउनु भएको छ, अनि आफैले हाँस्नु हुने तपाईँ के गर्नुभयो?
मलाई त्यस्तै लागिरहेको छ। होइन, यो हामी चाहिँ अन्धविश्वासै भन्छौँ, हेर्नुहोस् होइन। अब एउटा हड्डी निक्लिन्छ भने चाहिँ यो निक्ल्यो भने विश्वास गर्ने हो, नत्र अन्धविश्वासै हो।
ए ल, शैक्षिक संस्थामा त पुस्तकहरू निस्किनु पर्ने होइन र, हड्डी कसरी निस्किने भयो?
हड्डी निकालेर हामीले।
उहिले मरेको एउटा सुत्केरी रहेछ, सुत्केरी हो। त्यसै यसलाई च्यान खनेर हाम्रो च्यान पनि राम्रो बनाइन, त्यसै खोलीमा हालेछ। यो बिसहरू उम्र्यो, यो भित्र छ, तर यो कसले खोल्छ?
यो पछि
यसले किन खोल्नु पर्यो? अब यति भए गोरु भान्छ अब रोकथाम हुन्छ, रोकथाम हुन्छ।
हुन्छ त मामा,
यस्तोमा चाहिँ यस्तो काममा यस्तोमा पर्दाखेरिमा नानी यो साँच्चै भनौँ भने हुन यो हाम्रो च्यान्डाडै हो, यो सबै च्यान्डाडा हो। तर यो चाहिँ नानीलाई के रहेछ भने यो सेन्सिटिभमा छ। तर म मेरो दोकान छ, अब मैले मारिहालेँ यो, अब मेरो तिमीहरूको चित्त बुझ्छ बुझ्दैन, मेरो दोकान आउँछ।
अब विश्वास 100 भइसक्यो होइन?
अन्त अनि त्यति नहुनु भने बाबा म कसरी आउँथेँ त म?
होइन, सक्दो।